चीनबाट फर्कन आवेदन दिएका 185 जनालाई शनिबार राति नेपाल ल्याइँदै। चीनबाट फर्कन आवेदन दिएका 185 जनालाई शनिबार राति नेपाल ल्याइँदैछ। त्यसका लागि 4 जना सरुवा रोग विशेषज्ञ चिकित्सक सहितको विमान शनिबार दिउँसो चीन जाने र राति फर्कने तयारी रहेको सरकारले जनाएको छ। उनीहरू सबैको चीनमै स्वास्थ्य परीक्षण गरिने र कोरोना नभएको पुष्टि भएपछि मात्र नेपाल ल्याइने, कोरोनाको लक्षण देखिए उपचारका लागि चीनकै अस्पतालमा पठाइनेछ। स्वास्थ्य परीक्षणका लागि उनीहरूलाई 4 घण्टा अघि नै चीनको विमानस्थल पुर्याइने नेपाली दूतावासले जनाएको छ। यसै त्रिभुवन विमानस्थल आइपुगेपछि पनि फेरि स्वास्थ्य परीक्षण गरिने भएकोले कोरोना संक्रमित ल्याउन लागेको भन्ने हल्लाको पछि नलाग्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। परीक्षण कोरोनाको लक्षण देखिए टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा लैजाने तयारी गरिएको छ। स्वस्थ व्यक्तिलाई भरतपुरको खरिपाटीमा रहेको विद्युत प्राधिकरणको तालिम केन्द्रमा राखिनेछ भने उनीहरूलाई लिन गएको विमान चालक लगायत नगरकोटको खानेपानीको कार्यालयमा निगरानीमा राखिनेछ। उनीहरूलाई त्यहाँ राख्दा कोरोनाको लक्षण देखिए तत्काल अस्पताल लगेर आइसियुमै राख्ने तयारी छ। उनीहरूलाई 2 हप्तासम्म आफन्तसँग पनि भेट्न दिइने छैन भने 24 घण्टा विशेष चिकित्सकहरूको निगरानीमा रहने, कोरोना नभएको पुष्टि भई उनीहरूलाई अभिभावकको जिम्मा लगाइने जनाइएको छ।